जय होस्, जय होस्, पुनः पुनः जय होस्। नेपोलियन बोनापार्ट जसले कुनै बेला सारा संसारलाई छक्क पार्दै सम्राट भइदिए, किनभने जन्मेका थिए यिनी कोर्सिका भन्ने एउटा सानो टापुमा, जुन टापु कहिले इटाली र कहिले फ्रान्सको अधीनमा रहन्थ्यो। र एउटा सानो टापुमा जहाँ कुनै अवसर थिएन, त्यहाँ एउटा अन्कन्टारमा जन्मेको केटो भविष्यमा फ्रान्सका सम्राट बने। सम्राट मात्र होइन, धेरै भन्दा धेरै देशलाई जितेर त्यो बेलाको सबभन्दा शक्तिशाली मान्छे पनि बन्दिए। यसरी जिरोदेखि उनलाई सुपर हिरो बनाउनुको पछाडि कुनै न कुनै विज्ञान त होला, कुनै न कुनै कारण त होला, किनकि धरतीमा जे जति कुरा हुन्छ सबैको कारण हुन्छ। बिना कारण केही होला? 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 त्यसकारण यसबाट हामीले बुझ्नु र सिक्नुपर्ने कुरा के त भने, हामी कमजोर छौँ भने त्यसको कारण हुन्छ, हामी रोगी छौँ भने त्यसको कारण हुन्छ, हामीलाई निद्रा लाग्दैन त्यसको पनि कारण हुन्छ, मलाई श्रीमानले माया गर्दैन त्यसको पनि कारण हुन्छ, श्रीमतीले वास्ता गर्दैन कारण हुन्छ, छोराछोरीले टेर्दैन कुरा कारण हुन्छ। तर हामी कारणतिर जान्छौँ कि निवारणतिर जान्छौँ? कारण खोज्दैनौँ हामीहरू। अब म हाँसेको पनि त कारण होला। त्यो कारण चाहिँ बुझ्यौँ भने त्यही कुरा हामीले जस्ताको तस्तै हामीमा पनि ल्याउन सक्ने हुन्छ। त्यो कारण बुझ्यौँ भने। हेर्नुहोस् है, नेपोलियन बोनापार्टले जिरोबाट हिरो बन्नुमा हुन त उनी राजनैतिक क्षेत्रमा सफल भए। सबै मान्छे राजनैतिक क्षेत्रमा सफल हुनु पर्दैन, आफ्नो क्षेत्रमा सफल हुने। तर सफल मान्छेहरूसँग एउटा डोब हुन्छ, ऊ कसरी हिँडेको छ, कहाँबाट हिँडेको छ, त्यसलाई हामीले बुझ्यौँ र पछ्याउन सक्यौँ भने हामी पनि सफल हुन्छौँ आफ्नो क्षेत्रमा। फेरि पनि सफल मान्छेहरूले हिँडेको डोबहरू त्यसलाई पछ्याउने हो भने पुग्ने हामी पनि त्यही हो। त्यसकारण एकजना आदरणीय विद्वानले के भनेका छन् भने, महान बन्ने दुई बाटा छन्, सफल बन्ने दुई बाटा छन्। एउटा त सफल मान्छेले जे जे गरे त्यही त्यही गर्नु, यो सफल हुने बाटो हो। के रे? सफल मान्छेहरूले जे जे गरे त्यही त्यही गर्नु सफल हुने बाटो, एउटा बाटो। अर्को बाटो सर प्रश्न, अर्को बाटो झन् सजिलो छ, असफल मान्छेले जे जे गरे केही पनि नगर्नु, यो सफल हुने बाटो। अब भन्नुहोस् तपाईँ कुन बाटो लाग्ने? अब एउटा मात्रै लाग्नु पाइन्छ। कि महान मान्छेले गरे जस्तो गर्नु पर्यो कि सामान्य झारपातहरूले गरे जस्तो नगर्नु पर्यो? के रे, सामान्य मान्छे त झारपात जस्तै बाँचिरहेको हुन्छ संसारमा, खालि जहिले पनि पीडित दुखी आत्मा भनिन्छ नि। कि त्यसरी बाँच्नु हुँदैन उनीहरूले गरे जस्तो, किनकि उनीहरू दुखी आत्मा हुनुको कारण, दुखी आत्मा हुनुको कारण के हो त भने त्यहाँ कारण छ नि। अब कोही मान्छे सफल हुन्छन् भने त्यसको पनि कारण हुन्छ। म नेपोलियनको कुरा गर्दैछु। नेपोलियनका सफलताका धेरै कारणहरू मध्ये एउटा कारणमा मैले फोकस गर्दैछु यहाँहरूको क्वेश्चन सुनिसकेपछि। युद्धमा निर्णय लिनु सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ, युद्धमा निर्णय लिनु, किनकि त्यो निर्णय गलत गयो भने जिन्दगी जान्छ, निर्णय नलिँदा पनि जिन्दगी जान्छ। के हुन्छ रे? निर्णय गलत हुँदा पनि युद्धमा ज्यान जान्छ, निर्णय नलिँदा पनि ज्यान जान्छ, किनकि तपाईँले निर्णय नलिँदा अरूले लिइसकेको हुन्छ निर्णय। जिन्दगी पनि त्यस्तै हो, युद्ध जस्तै, निर्णय गलत गए पनि गाह्रो, नगरे पनि गाह्रो। अनि ठिक निर्णय कसरी गर्ने त भन्नु न हौ, ठिक निर्णय कसरी गर्ने सर भन्ने प्रश्न हुँदो। नेपोलियनले के गर्थे भने तुरन्तै निर्णय गर्नुपर्ने हुन्छ। ल हमला त्यहाँ गर्ने कि नगर्ने, कहाँ गर्ने या नगर्ने, अगाडि बढ्ने नगर्ने नबढ्ने, बिहान गर्ने या बेलुका गर्ने, राति गर्ने, कहिले गर्ने, निर्णय त दिनुपर्ने हुन्छ। नेपोलियनले तुरन्तै निर्णय दिँदैन थिए। के गर्दैन थिए? तुरन्तै निर्णय दिँदैन थिए। उनले के भन्थे सेनाहरूलाई, कमान्डरहरूलाई, एकछिन एकछिन मलाई सुत्न देऊ। के रे? मलाई सुत्न देऊ। अनि उनी सुत्थे। सुत्नु पनि घोडामा चढेरै सुत्न सक्ने, फेरि गजबको मान्छे। के रे? त्यो घोडामाथि हुन्छ होइन, एकछिन है म सुत्छु भनेपछि लगाम समाउँदै। उनको विशेषता जहाँ पनि जस्तो अवस्थामा पनि चाह्यो भने ट्याक्कै सुत्न सक्ने, सुत्थे उनी। त्यसरी कति सुत्थे त भन्नाले मात्र 10 मिनट। कति रे? 10 मिनट, एराउन्ड 10 मिनट। अब एक्ज्याक्ट घडी हेरेर होइन कि 10 मिनटको सेरोफेरोमा उनी बिम्लिहाल्थे। हामीलाई त सुत्नलाई 2 घन्टा लाग्न सक्छ कतिलाई, उनलाई त 10 मिनट सुत्नको लागि एउटा इन्फर्मेसन काफी हुन्थ्यो। ल म सुत्छु है, मलाई डिस्टर्ब नगर्नु, कसैले डिस्टर्ब, शान्त भनेपछि सबै शान्त। अनि सुतेर के रे अहिलेको प्रश्न के रे, के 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 गर्ने रे हामीले? महाराज यस्तो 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 गर्ने निर्णय दिनु पर्यो। ट्याक्कै निर्णय दिन्थे उनले। त्यो निर्णयले यस्तो काम गर्थ्यो, नेपोलियनले जीवनमा अन्तिम युद्धमा मात्रै हारे, त्यो पनि षड्यन्त्रपूर्वक हराएको भनिन्छ, तर जिन्दगीभर हारेनन् उनी, कहिले पनि हार्न जानेनन्, सम्राट भए। किन नहारेको भन्नाले उनको निर्णयको कारणले। अनि त्यो एक्ज्याक्टली मिल्ने निर्णय कसरी दिन सक्यो त उनले? कसरी भने उनी सुत्ने गजबको, सुत्न सक्ने गजबको क्षमता, जहाँ जुन बेला जस्तो परिस्थितिमा पनि सुत्न सक्थे। र सुतेर उठ्दा मान्छेको दिमागका 4-5 वटा ब्यान्डहरू छन्, बिटा, अल्फा, थेटा, डेल्टा र गाम्मा। यो 5वटा इलेक्ट्रिकल चार्जको लेभल हो यो। त्यो लेभलमा अहिले हामीले कुरा सुनिरहँदा, विचार गरिरहँदा हामी बिटा लेभलमा हुन्छौँ, त्यो बेला बुद्धि बढी चल्छ। तर अलिकति हामी निद्रामा जान साथ अल्फा सुरु हुन्छ, त्यसपछि थेटा सुरु हुन्छ, डेल्टासम्म पुग्छ, जहाँ मान्छे जन्मजातै ल्याएर आएको अनन्त शक्तिसँग जोडिन्छ। त्यसकारण कहिलेकाहीँ हामी बिहान चाहिँ मैले 4 बजे उठ्नु पर्यो, बेलुका 4 बजे उठ्नु पर्यो भनेर मनमा नै सोचेर सुत्दा आँखा पिलिक्क खोलेर घडी हेर्दा 4 बजिरहेको हुन्छ। हुन्छ? तपाईँ सुत्दा पनि त्यहाँ कोही उठिरहेछ जो घडी हेरिरहेछ, 4 बजे उठ्यो, को कसले भनेको थियो? त्यो पावर, त्यो शक्ति, त्यो कन्सियसनेसको पावर जुन छ नि हामीभित्र छ, कन्सियसनेसमा पावर छ, सब कन्सियसनेसमा पावर छ। त्यो पावरलाई ट्याप गर्नु भन्छ कि पावरलाई, त्यो पावरलाई ट्याप गर्नको लागि उनले प्रयोग गर्ने विधि भनेको निद्रा हो। सुत्यो, सुतेर उठ्न साथ तपाईँ अझै अल्फा लेभलमा हुन्छ। बिटामा धेरै विचार चल्छ, मन भाँडिन्छ। मन भाँडिन साथ एउटा पानी 4तिर गयो भने त्यो पानीको फोर्स कम हुन्छ, 10तिर गयो झनै कम हुन्छ। तर त्यो पानी एउटैतिर गयो भने फोर्स कम हुन्छ बढी हुन्छ? बढी हुन्छ। त्यस्तै अहिले हाम्रो मनमा यो पनि विचार आउँछ, त्यो पनि विचार आउँछ, एउटा विचार गर्दा गर्दै अर्को विचार आउँछ, जसको कारणले गर्दा हामीले निर्णय दिन गाह्रो हुन्छ। तर बिहान अथवा सुतेर उठ्न साथ 2-4 मिनटसम्म मन भाँडिँदैन, किनकि त्यो बेलासम्म अल्फा लेभलमा रहन्छ। त्यो बेला मन नभाँडिएको बेलामा निर्णय दिनु त्यो बन्दुकबाट निस्केको गोली जस्तै हुन्छ। मन नभाँडिएको बेला निर्णय दिनु बन्दुकबाट निस्केको गोली जस्तै हुन्छ, निशानामा पुग्छ। यो कुरालाई उनले त्यो अल्फा लेभलको जुन पावरलाई उनले यसरी युज गर्थे र यही कुरालाई पछिल्लो समयमा सफलता शास्त्र अथवा यो मोटिभेसनल ट्रेनिङहरूमा मेडिटेसनको माध्यमबाट अल्फा लेभलमा पुग्नु, मेडिटेटिभ भइसकेपछि भिजुअलाइज गर्नु र भिजुअलाइज गरिसकेपछि बल्ल गएर निर्णय दिनु। किनकि नेपोलियनले जस्तै सबैले यसरी सुत्न सक्दैन, राइट? त्यसकारण यदि तुरन्तै सुत्न सक्यो भने राम्रो हो, सकेन भने कमसे कम मेडिटेसन, भिजुअलाइजेसन, कुनै पनि कुराको मैले निर्णय तुरन्तै दिनु पर्यो भने पहिला गहिरो सास तान्ने, पुराका पुरा सास तान्यो, एकछिन रोक्यो, अनि पुरा शरीरलाई शिथिल छोडिदियो, खुट्टा शिथिल, हात शिथिल, सबै कुरा शिथिल। त्यसपछि अब मैले हिमालको कल्पना गरौँ, समुद्रको कल्पना गरौँ, अथवा अब मैले कुनै पनि दृश्य जसले मलाई आनन्दित बनाउँछ त्यो दृश्यहरू झललल, अथवा जीवनमा पहिला कुनै न कुनै पोइन्टमा हामी गजबको ठाउँमा गएका थियौँ, गजबको मान्छे भेटेका थियौँ, बडो आनन्द आएको जीवनको त्यो दृश्यलाई फेरि एकचोटि झललल आँखामा ल्याएँ। त्यो बेलाको वासना, केही खाएको भए स्वाद, सुँघेको भए गन्ध, छोएको भए स्पर्श, सुनेको भए साउन्ड, त्यसलाई जस्ताको तस्तै पाँचवटा इन्द्रिय प्रयोग गरेर रिभाइभ गरेँ, त्यसलाई पुनर्जीवित गरेँ। झललल चित्र आउँछ। त्यो झलल चित्र आउन साथ म पुरा अल्फा लेभलमा गइसकेको हुन्छु। अनि त्यसपछि it only takes 10 to 20 minutes। यो 20 मिनटभित्र मेरो पुरा तन रिल्याक्स भयो, मन रिल्याक्स भयो। अनि त्यसपछि मैले जुन कुरामा निर्णय दिनुपर्ने हो नि, डिसिजन दिनुपर्ने हो, ठ्याक्कै त्यहाँ फोकस गरेर जुन डिसिजन दिइन्छ त्यसले टार्गेटलाई मिट गर्छ। जहाँ पुग्नुपर्ने हो, जे गर्नुपर्ने हो, त्यसले गराइहाल्छ। त्यसकारण निद्राको प्रयोग र यो मेडिटेसनको प्रयोग, यी दुवै प्रयोगले तपाईँलाई यो अर्डिनरी विचार जुन छ नि, अहिले मनमा खेलिरहेको, यहाँ पनि विचार, यहाँ पनि विचार, फेरि यताबाट विचार आयो, फेरि यताबाट, फेरि यताबाट, फेरि यताबाट, फेरि यताबाट, यता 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 कता कताबाट विचार आएको छ। अनि आफै गुजुल्टी रोस्या छ। त्यो धागो जस्तै, धागो 500 मिटर दौडिने धागो अल्झियो भने 5 मिटर पनि दौडिँदैन हो, अल्झियो भने आफै, कसले अल्झाएको आफैले, यो एउटा विचारले अर्को विचारले, यसो हामी पनि। अनि हामी फेरि भन्छौँ बचाओ बचाओ, कसले बचाउन आउँछ? आफै गुजुल्टिएर बचाउने। Can you imagine it? त्यसकारण तपाईँलाई बचाउने यो धरतीमा एउटै मात्र मान्छे हो, त्यो तपाईँ आफै हो। किनभने गुजुल्ट्याउने काम तपाईँले नै गरेको हो, त्यसकारण फुकाउने काम पनि आफै गर्नु, अरू आएर फुकाउँदैन। किन फुकाउँदैन भन्नाले ऊ पनि तपाईँ जस्तै गुजुल्टिरहेको छ। नपत्या श्रीमतीलाई हेर्नु, श्रीमानलाई हेर्नु, छोराछोरीलाई हेर्नु, सबैको प्रब्लम छ, सबै गुजुल्टिरहेको छ, हो होइन? अब कसले कसलाई बचाउने? ए लाटो। अनि फेरि रिस उठाउँछ, छोराले वास्तै गरेन, छोरीले गरेन, आमाले गरेन, बाउले गरेन, किन वास्ता गर्नु? उसलाई पनि त्यही लागिरहेछ, मलाई यहाँ गुजुल्टिरहेछु, यो आउँदै आउँदैन, कोही पनि आउँदैन, आउन सक्ने स्थिति अब कहाँ छ र? सो कसैलाई बोलाउनु पर्दैन, सुत्ने सिक्नु अथवा ध्यान गर्नु सिक्नु, सक्यो कुरा। के रे? सुत्ने सिक्नु, तुरन्तै ध्यान गर्न सिक्नु, बस। त्यसपछि ओहो कहाँ कहाँ गुजुल्टिएको भनेर पत्ता लाग्छ। अनि थाहा हुन्छ यो गुजुल्टिनुको त कारण छ है, मैले सुरु गरेको रहेछु, मैले कहाँबाट सुरु गरेँ यो प्रब्लम, कारण हुन्छ त्यहाँ। अनि त्यो कारण जब हामी थाहा पाउँछौँ नि, निवारण त त्यत्तिकै निस्कन्छ। त्यसकारण हाम्रो प्रब्लम, मैले धेरै उदाहरण दिएको, जस्तै यसलाई नै हेरौँ, हाम्रो प्रब्लम कस्तो छ भने यस्तो छ, गुजुल्टिसकेछ भनौँ, यो त कागज च्यातिने सम्भावना छ, कसैसँग ह्याङ्की छ भने दिनुहोस् त ह्याङ्की। उदाहरणको लागि हाम्रो प्रब्लम यसरी गुजुल्टिएछ जिन्दगी। अब रुमाल भएन, रुमालको काम हुँदैन गुजुल्टिएपछि, हुन्छ? हुँदैन। रुमालको काम लिनलाई त यो चाहिँ फुकाउनु पर्यो। त्यस्तै हाम्रो जिन्दगी पनि त्यस्तै हो, गुजुल्टिएछ, जिन्दगीको कामै आइरहेको छैन, लोग्ने लोग्ने भइरहेको छैन, स्वास्नी स्वास्नी भइरहेको छैन, छोरा छोरा जस्तो भइरहेको छैन, आमा आमा जस्तो भइरहेको छैन, कोही कस्तो जस्तो हुनुपर्ने भइरहेकै छैन, कस्तो छ कस्तो कस्तो यस्तो डल्लो छ, सबै मान्छे त्यस्तै छ, राइट? अनि हामीले यो गाँठोलाई फुकाउनु पर्यो साला भनेर गाली गर्छौँ फेरि एकले एक आपसमा, ल त तान यता, जोइ पोइ दुवै, तैँले यता तान, मैले यता तान्छु, यो फुकाउनु पर्यो भनेर जिन्दगीभर लागेको हुन्छ। जति जति तान्छ जोइपोइको बिचमा गाँठो बढ्दै जान्छ, हो होइन? त्यसकारण फुकाउने होइन जोइ, फुकाउने होइन पोइ। पहिला त यो कसरी गुजुल्टियो बुझ्नु पर्दैन हो? हो, त्यही हो ध्यान भनेको, त्यही हो सुत्नु भनेको। माइन्ड रिल्याक्स गरेर हेर्नुहोस् त, यसलाई यहाँ तान्ने होइन नि, कारणमा जानु पर्यो। के कारणले भनेको यो यहाँबाट छिरेको कारणले, यो यहाँ मोरा छिर्यो क्या यो, ए यो यता छिरेकोले, यहाँबाट तानेर हुन्छ हो, यता छिरेकोले कारण त यो पो रहेछ, यो यहाँबाट स्वाट्ट नघुसेको भए हुन्थ्यो नि। हेरौँ, ट्राई गरौँ। अब यो ट्राई गर्नुलाई त आफै काफी छ नि, दुईजना चाहिन्छ, कहाँ जोइ कहाँ पोइ चाहिन्छ, आफै चाहियो, किनकि आफैले गुजुल्ट्याएको। त्यो जोइ पोइ आयो भने त उसले के भन्छ, प्रिय दुःख सुख बाँडो न आधा आधा, तैँले यहाँ तान्नु त म यहाँ तान्छु। Can you imagine? त्यही होइन दुःख सुख आधा बाँडो होइन। त्यसकारण तपाईँको दुःख, तपाईँको साइकोलोजिकल दुःख, फिजिकल दुःख होइन मैले कुरा गरेको, साइकोलोजिकल दुःख कसैले पनि फुकाउँदैन, त्यो तपाईँले नै फुकाउने हो। त्यो फुकाउनुको लागि तपाईँले कुन कारणबाट यो जन्मियो त्यसलाई थाहा पाउनुपर्छ। त्यही थाहा पाउनुको लागि अब अन्तिम कुरो के त भने बिहान उठ्नासाथ, जस्तै हामी सुत्छौँ नि, बिहान उठ्नासाथ चाहिँ हाम्रो निद्रा खुल्छ कि आँखा खुल्छ? पहिला निद्रा खुल्छ। त्यो निद्रा खुल्नासाथ oh this is the best time निर्णय गर्ने, सोच्ने, त्यही पल्टने, र जुन आज दिनभरि गर्नुपर्ने काम छ नि, निर्णय दिनुपर्ने मेन मेन कामलाई चाहिँ जस्ट भिजुअलाइज it, त्यसलाई कल्पना गर्नु, त्यो काम बनिसकेको, बन्नु बाँकी होइन, बनिसकेको, कहीँ जानुपर्ने पुगिसकेको, कसैलाई भेट्नु पर्ने भेटिसकेको, सबै कुरा त्यही टाइममा यो भिजुअलाइज। अनि त्यसपछि निर्णय गर्नु, आज मैले जुन जुन कुरा भिजुअलाइज गरेँ पुरा गर्छु, पुरा गर्छु, that's the decision. अनि त्यसपछि बिहान उठ्न साथ तपाईँमा पावर आउँछ। किन पावर आउँछ त भन्नाले तपाईँ सबकन्सियस माइन्डमा गइसकेको अवस्था, राइट, फिलिङ्समा गइसकेको अवस्था, केमिस्ट्री चेन्ज भयो, अनि दिनमा ट्याक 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 काम सल्टाउन सक्नुहुनेछ। यो गरेर हेर्नुहोस्, मिलेन भने फेरि अर्को हप्ता फेरि प्रश्न सोध्नुहोस्। Thank you, जय होस्।